नमस्ते, म डाक्टर दीपक मल्ल। यथार्थ कुरा बताउँछु। धेरैजना बिरामीहरू जसले सुगरको रिपोर्ट गर्नुहुन्छ, थाइरोइडको, कोलेस्ट्रोलको सबै रगतहरू जाँच गर्नुहुन्छ नि, दिसा पिसाब जाँच गर्नुहुन्छ नि, उहाँहरू त्यो रगत जाँच गरिसकेपछि त्यो ल्याबबाट फर्किसकेपछि त्यो रिपोर्ट कहिले आउला भनेर मोबाइल चेक गर्नुहुन्छ, फोन गर्नुहुन्छ, एकदमै उत्साहित हुनुहुन्छ। र त्यो रगतको रिपोर्ट आइसकेपछि उहाँहरू यति चाँडै आतुर हुनुहुन्छ कि उहाँहरू त्यो खामबाट रिपोर्ट हेरेर ओहो यस्तो भएछ भनेर आत्तिनुहुन्छ। रिपोर्ट लिएर गएपछि नजिकको कोही चाहिँ बाबु मेरो रिपोर्ट हेर्दैन भन्नुहुन्छ, औषधि पसलमा जानुहुन्छ र भएन भनेर त्यो ल्याबको मान्छेले जब रिपोर्ट दिन्छ नि उहाँहरूले पनि हेरेर खोलेर ए तपाईँको त यस्तो यस्तो भएछ, हाई आएछ भनेर झन् अत्याइदिनुहुन्छ। र ती बिचरा बिरामी त्यो रिपोर्ट रातभरि सोचेर सिरानी मुनि राखेर छरछिमेकीहरूलाई सोधेर इष्टमित्रहरूलाई सोधेर उहाँहरू झन् आत्तिनुहुन्छ। सुगर बढेछ, थाइरोइड बढेछ, कोलेस्ट्रोल बढेछ, ला के गरेँ भनेर आत्तिनुहुन्छ। मेरो यहाँलाई सुझाव के छ भने, सल्लाह के छ भने, जहिले पनि रगत जाँच गरिसकेपछि अथवा केही पनि जाँच गरिसकेपछि त्यो रिपोर्टलाई खामभित्र राख्नुहोस्, आनन्दले सुत्नुहोस्, केही हुनेवाला छैन, तपाईँ आत्तिएर तपाईँको सुगर घट्नेवाला छैन, होइन? त्यही भएर त्यो रिपोर्टलाई भोलिपल्ट आएर पर्सिपल्ट आएर आफ्नो चिकित्सक जसलाई देखाइराख्नु भएको छ उहाँलाई आएर देखाउनुहोस्। अरूको सल्लाहमा, अरूको विचारहरूमा र डाक्टरको विचारमा धेरै फरक पर्छ। आत्तिने हो भने डाक्टर आफै आत्तिनुहुन्छ, तर तपाईँ कहिले पनि नआत्तिनु होला। यहाँहरू सबैको आजको दिन सुखमय रहोस्। धन्यवाद।